नेपालमा ब्याचलर पास हुनुहुन्छ, डाइरेक्ट भिजामा जापान आउन चाहनुहुन्छ अथवा ब्याचलर भिजामा जापान आउन चाहनुहुन्छ, के हो त यो ब्याचलर भिजा भनेको, डाइरेक्ट वर्किङ भिजा भनेको के हो र वर्किङ भिजामा तपाईँ डाइरेक्ट नेपालबाट जापान आउनका लागि प्रोसेसहरू के के रहेका छन् र तपाईँले त्यो प्रोसेस गरिसकेपछि तपाईँको भिजा कति समयमा आउँछ र तपाईँले जापान आइसकेपछि वर्किङ भिजामा यदि डाइरेक्ट आउनुभयो भने जापानमा के के प्रोसेस हुन्छ, कति कमाइ हुन्छ लगायतका सम्पूर्ण जानकारीहरू लिएर म आज तपाईँ सामु आइसकेको छु। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र मेरो भिडियोले तपाईँलाई केही जानकारी दिन्छ जस्तो यदि तपाईँलाई लाग्छ भने कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। आजको विषयवस्तु सुरु गरौँ है त। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आजको ब्याचलर भिजा यानि कि working visa direct Nepal from Japan तपाईँ कसरी आउन सक्नुहुन्छ, यस भिडियोमा म तपाईँलाई आफ्ना अनुभव र मैले जानेको कुराहरू सेयर गर्नेछु। आशा लिएछु तपाईँले यस भिडियो मार्फत केही जानकारीहरू भने पाउनुहुनेछ र केही कुराहरू तपाईँको अझै पनि जिज्ञासाहरू छन् भने बुझ्नुहुनेछ। यो भिडियोलाई लास्टसम्म हेर्दै जानुहोस् र बिचमा केही कुराहरू बुझ्नु भएन भने कमेन्ट पनि छोड्दै गर्नुहोला है त। सुरु गरौँ आजको विषयवस्तु ब्याचलर भिजा। सबैभन्दा पहिला चाहिँ हामीले ब्याचलर भिजा अथवा direct working visa Nepal to Japan। पहिला ब्याचलर भिजा भनेको के हो सर्टकटमा हामी जान्ने प्रयास गरौँ है त। ब्याचलर भिजा भनेको जो तपाईँ नेपालमा जति पनि स्टुडेन्ट हुनुहुन्छ जो ब्याचलरबाट ग्रेजुएट हुनुभएको छ यानि कि ब्याचलर पास हुनुहुन्छ, तपाईँसँग ब्याचलरको चाहिँ सर्टिफिकेटहरू छ भने तपाईँ डाइरेक्ट नेपालदेखि वर्किङ भिजामा जापान आउन सक्नुहुन्छ र एकदमै यो सुनौलो अवसर हो, राम्रो पनि हो। म चाहिँ स्टुडेन्टमा एज अ +2 पास गरेर आएको हुँ। +2 पास गरेर जापान आएको स्टुडेन्टको हकमा के हुन्छ भने यहाँ आएर तपाईँहरू 2 वर्ष भाषा लेभल पढ्नुहुन्छ। 2 वर्ष भाषा स्कुल पढिसकेपछि तपाईँको फेरि 2 वर्षको चाहिँ टेक्निकल पढ्नुपर्छ। टेक्निकल अथवा भोकेसनल एजुकेसन भन्छ जापानमा। त्यो भनेको तपाईँ बिजनेस हुन्छ, होटेल म्यानेजमेन्ट हुन्छ, त्यसपछि नर्सिङ केयरहरू हुन्छ है, यस्तो खालको सब्जेक्टहरू तपाईँले कम्प्युटरहरू हुन्छ, कम्प्युटर साइन्स, त्यो सबै तपाईँले आइटीहरू हुन्छ। यहाँ चाहिँ जापानमा भोकेसनल एजुकेसन तपाईँले 2 वर्ष फेरि पढ्नुपर्छ। अर्थात् तपाईँले बुझ्नु पर्यो 2 वर्ष भाषा अनि फेरि 2 वर्ष भोकेसनल स्कुल गरेर 4 वर्ष तपाईँको धेरै चाहिँ पैसा र समय खर्च हुन्छ। तर योभन्दा म आफै पनि +2 भिजामा आएको हुँ यहाँ चाहिँ। र म रेकमेन्ड के गर्छु भने यदि तपाईँ नेपालमै ब्याचलर पढ्दै हुनुहुन्छ अनि ब्याचलर कम्प्लिट गर्नुहोस्, आउनुहोस्। तपाईँले यो भिडियो लास्टसम्म हेर्नुभयो भने बेनिफिटहरू के हुन्छ त्यो सबै बुझ्नुहुन्छ अनि तपाईँहरूलाई अझ सजिलो हुन्छ है त। त्यही भएर म चाहिँ रेकमेन्ड गर्छु कि तपाईँ +2मा चाहिँ सकभर जापान मात्र होइन अरू देशमा पनि नजानु सकभर चाहिँ होइन। अब परिस्थिति अब तपाईँको फरक फरक हुनसक्छ, तपाईँको चोइसको कुरा पनि हो हुन त। तर म चाहिँ आफूले अब यहाँको अनुभव अब सबै देखेको भएर एज अ म तपाईँलाई रेकमेन्डेसनको चाहिँ के गर्छु भने तपाईँ ब्याचलर भिजामा जानुभयो भने तपाईँले एकदमै राम्रो अवसरहरू पाउनुहुन्छ। अब ब्याचलर भिजाको यो प्रोसेस त तपाईँले बुझ्नुभयो। तपाईँ ब्याचलर भिजा भनेको तपाईँ ब्याचलर पास हुनुहुन्छ भने तपाईँ चाहिँ एज अ फुल टाइम वर्करको हिसाबले जापानमा डाइरेक्ट वर्किङ भिजामा आउन सक्नुहुन्छ है त। अब सुरु गरौँ यसको प्रोसेसहरू है त। सबैभन्दा पहिलो प्रोसेस भनेको तपाईँले यसमा आउनको लागि क्वालिफिकेसन तपाईँसँग ब्याचलरको सर्टिफिकेटहरू सबै हुनु पर्यो, यानि कि तपाईँ ब्याचलर पास हुनु पर्यो है। यो पहिलो क्राइटेरिया तपाईँले पास गरिसकेपछि दोस्रोमा भने चाहिँ अब तपाईँको प्रोसेसहरू सुरु भयो है त। तपाईँले सबैभन्दा पहिला चाहिँ फर्स्टमा भाषा, जापानिज भाषा पढ्नुपर्ने हुन्छ। त्यो भनेको जापानिज भाषाका 5वटा लेभलहरू रहेका छन्, N5 basic level, N4, N3, N2 र N1 गरेर 5वटा लेभल भाषा रहेका छन्। अब यो यसमा N5मा तपाईँलाई बेसिक जापानिज भाषाको अल्फाबेटहरू र 25वटा लेसन, हरेक लेभल चाहिँ जापानिज भाषाको हरेक लेभल चाहिँ 25-25 लेसनहरूको रहेको छ। भनेपछि N5मा तपाईँले 25 लेसन पढ्नुहुन्छ, फेरि 25देखि माथि सुरु गरेर 26, 27 हुँदै 50सम्म तपाईँले N4मा पढ्नुहुन्छ। त्यसरी माथि लेभलहरू बढ्दै जान्छ र तपाईँलाई ब्याचलर भिजामा यानि कि वर्किङ भिजामा डाइरेक्ट जापान आउनका लागि जापानिज भाषा N4 लेभलको जापानिज भाषा तपाईँलाई अनिवार्य पास गरेको हुनुपर्छ। अर्थात् N4 लेभलको भाषा पास गरेको सर्टिफिकेट, जसलाई जेएफटी अथवा चाहिँ हामीले जेएलपिटी, जापानिज भाषाको जेएलपिटी हामीले पास गरेको सर्टिफिकेट हुनुपर्छ। त्यो भयो भने तपाईँको लागि वर्किङको लागि अनिवार्य चाहिन्छ N4 लेभलको जापानिज भाषा पास गरेको सर्टिफिकेट अथवा जेएलपिटी सर्टिफिकेटहरू तपाईँलाई चाहिन्छ। यो तपाईँले दोस्रो कुरा भयो। र तेस्रो भनेको तपाईँले स्किल टेस्ट गर्नुपर्छ। तपाईँ वर्किङ भिजामा जापान आउँदै हुनुहुन्छ भने एउटा एसएसडब्लुमा पनि आउन सक्नुहुन्छ र एसएसडब्लुमा तपाईँको एसएसडब्लु 1 र एसएसडब्लु 2 हुन्छ। एसएसडब्लु 1मा चाहिँ तपाईँहरूले डिपेन्डेन्ट ल्याउन पाउँदैन अनि तपाईँ 5 वर्ष मात्र जापानमा बस्न पाउनुहुन्छ र 5 वर्षपछि चाहिँ तपाईँ आफ्नो देश फर्किनुपर्छ। र एसएसडब्ल्यू टूमा चाहिँ तपाईँ चाहिँ जापानमा डिपेन्डेन्ट पनि ल्याउन पाउँछ र तपाईँले चाहिँ जापानमा लामो समयसम्म बस्न सक्नुहुन्छ। तर एसएसडब्ल्यू टूको चाहिँ क्राइटेरियामा भित्र चाहिँ तपाईँले जापानमै N3 लेभलको भाषा पास गर्नुपर्ने हुन्छ र कम्पनीले तपाईँलाई रेकमेन्ड गर्नुपर्ने हुन्छ। त्यो अर्को कुनै विषयमा, अर्को कुनै भिडियोमा हामीले त्यसको बारेमा डिस्क्राइब गरौँला, लामो तरिकाले तपाईँलाई एक्सप्लेन गर्नेछु। आज भने हामी ब्याचलर भिजाकै कुरा गरौँ है त। तपाईँले स्किल टेस्ट दिनुपर्छ, कुन फिल्डमा आउँदै हुनुहुन्छ, तपाईँ होटेल लाइनमा आउने कि तपाईँ चाहिँ नर्सिङ केयरमा आउने कि तपाईँ चाहिँ कुनै IT सम्बन्धी कम्पनीमा आउने कि, त्यो तपाईँको आफ्नो रोजाइको विषय हुनसक्छ अथवा तपाईँले भ्याकेन्सी केमा अप्लाई गर्नुहुन्छ भन्ने कुरा रहेको छ है त। अब ल्याङ्ग्वेजको कुरा पनि आयो र स्किल टेस्टको कुरा पनि आयो र अर्को भनेको तपाईँको डकुमेन्टेसन। मैले सुरुमा पनि भनेको छु, यदि ब्याचलर भिजामा आउने हुनुहुन्छ भने तपाईँले फेक डकुमेन्ट चाहिँ नबनाउनु होला। धेरैजनाले फेक डकुमेन्ट बनाएको पनि हामीले देखेका छौँ र पछि फसेर जापानले पछि रिटर्न गरिदिएको बिचमा पनि केही केही न्युजहरू आएका थिए। त्यस कारणले गर्दा फेक डकुमेन्ट नबनाउनु होला, तपाईँको ओरिजिनल डकुमेन्टमा आउनु होला र ब्याचलरको डकुमेन्ट चाहियो र अरू डकुमेन्टहरू सबै तपाईँको सम्बन्धित कन्सल्टेन्सीबाट तपाईँले अप्लाई गर्नुहुन्छ, सम्बन्धित चाहिँ एजेन्ट सर्भिसबाट अप्लाई गर्नुहुन्छ भने तपाईँले त्यहाँबाट सबै सर्भिसहरू पाउनुहुन्छ। र सरस्वती प्रोसेस यति नै हो, केही पनि कम्प्लिकेटेड छैन, केही पनि गाह्रो छैन। र यही प्रोसेसभित्र केही कुरालाई डिटेलमा अझै बुझ्न चाहनुभयो र केही नबुझेको छन् भने, पोइन्टहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। अब ब्याचलर भिजाको बेनिफिटहरू यानि कि ब्याचलर भिजाको विशेषताहरू के के हुन् त? सबैभन्दा पहिला चाहिँ टाइम सेभिङ हुन्छ। कसरी भन्दाखेरि जब तपाईँ यदि प्लस टूबाट आउनुभयो भने तपाईँले 2 वर्ष भाषा पढ्नु पर्यो, फेरि 2 वर्ष तपाईँले भोकेसनल स्कुल पढ्नु पर्यो, 4 वर्ष भयो नि त। भनेपछि नेपालमा पनि 4 वर्ष म त उता ब्याचलर पास गरेर आइन्छ नि। त्यस कारणले गर्दा प्लस टू वेस्ट गर्नुभन्दा यहाँ आएर हुन्छ नि अब धेरै समस्याहरू हुन्छ। त्योभन्दा नेपालबाटै तपाईँले ब्याचलर पास आउट हुनुहुन्छ भने त तपाईँ सिधै आज एज अ वर्कर आउन सक्नुहुन्छ, एज अ डाइरेक्ट वर्किङ भिजामा आउन सक्नुहुन्छ, अथवा तपाईँले स्टुडेन्टमा पनि आउन सक्नुहुन्छ है। स्टुडेन्टमा आएर यदि तपाईँ ब्याचलर पास हुनुहुन्छ भने यहाँ 2 वर्षको भाषा स्कुल हुन्छ, त्यसमा तपाईँले 1 इयरमै N4 level Japanese भाषा पास गर्नुभयो भने कम्पनीहरू खोजेर इन्टरभ्यू दिएर त्यो कम्पनीमा इन्टरभ्यू पास हुनुभयो भने तपाईँले यहीँ जापानबाट पनि तपाईँले वर्किङमा चेन्ज गर्न सक्नुहुन्छ। तर त्यसमा पैसा धेरै खर्च हुन्छ नि त, नेपालबाटै फर्स्ट इयरको गएको फी सबै हालेर आउनुहुन्छ, स्कुल फी। त्यस कारण त्यो लामो बाटो जानुभन्दा तपाईँले सुरुमै नेपालबाट डाइरेक्ट वर्किङ भिजामा आउनुभयो भने अझ तपाईँको लागि राम्रो हुन्छ भन्न चाहन्छु। र अर्को बेनिफिट भनेको तपाईँको चाहिँ यसमा चाहिँ सेलरीहरू कति हुन्छ, कति कमाइ हुन्छ, त्यो तपाईँको सेलरी यति नै फिक्स भनेर मैले भन्न सक्दिनँ। तर तपाईँ IT फिल्डमा आउनुहुन्छ, होटेलतिर आउनुहुन्छ, अथवा नर्सिङ केयर हो कि अथवा एग्रिकल्चरमा आउनुहुन्छ, कस्तो खालको फिल्डमा आउनुहुन्छ, कस्तो भ्याकेन्सीमा तपाईँ जापान आउनुहुन्छ त्यसमा भर पर्छ। त्यो अनुसारको तपाईँ कमाइ हुन्छ र त्यो अनुसारको तपाईँले चाहिँ आफ्नो चाहिँ मन्थली सेलरी चाहिँ पाउनुहुन्छ है त। त्यसरी बुझ्नु होला सेलरीको कुरामा चाहिँ मेन भनेको हामीले त्यसरी बुझ्दाखेरि अझ तपाईँलाई सहज होला है त। र अर्को डिपेन्डेन्ट है, यदि तपाईँ ब्याचलर भिजा यानि कि वर्किङमा जापान डाइरेक्ट आउनु भएको छ भने तपाईँले डिपेन्डेन्ट पनि ल्याउन पाउने प्रावधान रहेको छ है त। तपाईँले एज अ डिपेन्डेन्ट भइसकेपछि यता वर्कर डाइरेक्ट भिजा भनेपछि तपाईँ त फुल टाइम वर्कर हो, त्यस कारणले गर्दा डिपेन्डेन्ट पनि तपाईँले अप्लाई गर्न पाउनुभयो है त। यो पनि एउटा बेनिफिट रहेको छ डाइरेक्ट वर्किङ भिजा ब्याचलर भिजामा है त। भने लास्टमा तपाईँको फ्युचर इन जापान, यानि कि जापानमा तपाईँको फ्युचर कस्तो हुन्छ त? तपाईँ डाइरेक्ट ब्याचलर भिजामा आउनु भएको छ भने तपाईँको जापानमा कस्तो कस्तो खालको बेनिफिटहरू पाउँछ। यदि तपाईँले चाहिँ लङ टर्म बस्नुभयो भने पछि विदिन 10 इयर होइन, 10 वर्षपछि पुग्नुभयो भने, जापानको लामो बसाइ भयो भने तपाईँले यहाँको पिआर अप्लाई पनि गर्न पाउनुहुन्छ। यो बेनिफिट रहेको छ। अरू भनेको थुप्रै बेनिफिटहरू छन्, त्यो मध्ये मेन भनेको यहाँको लाइफस्टाइल राम्रो हुँदै जान्छ र बिस्तारै तपाईँले यहाँको तपाईँलाई यदि लाइफस्टाइल मन पऱ्यो भने तपाईँ यहाँ मजाले फ्यामिली ल्याएर बस्नु पनि सक्नुहुन्छ। र आजको यो ब्याचलर भिजाको बारेमा तपाईँहरूलाई कस्तो लाग्यो यो मेरो छोटो मिठो जानकारी र केही कुराहरू बुझ्नु भएको छैन, अझ डिटेलमा बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो भिडियो यदि तपाईँलाई मन परेको छ भने मन परेको छ भनेर चाहिँ लाइक गर्न सक्नुहुन्छ, हेल्पफुल लाग्यो भने हेल्पफुल भनेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो भिडियोलाई माया गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब नगरेको साथीहरूले कृपया सब्सक्राइब गरिदिनु होला। अनेकाइसिमास भन्दै आजको यस भिडियोबाट भने म बिदा हुन्छु। आशा लिएको छु यो भिडियोबाट तपाईँले केही न केही जानकारी पनि पाउनुभयो होला। धन्यवाद एन्ड जय नेपाल।